नमस्कार, प्राईम टेलिभिजनको विशेष प्रत्यक्ष प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुषमन विश्वकर्मा। दर्शकवृन्द, रसुवा जिल्ला हुँदै हिजो आएको बाढीले देश यति बेला महासङ्कट र महाप्रलयको क्षणबाट गुज्रिरहेको छ। रसुवामा अकल्पनीय रूपमा आएको बाढीले ठूलो जनधनको क्षति भएको छ। कैयौँ मानिसले ज्यान गुमाइसकेका छन्। अहिले हामीले यो प्रत्यक्ष प्रसारण गरिरहँदा 162 जना भन्दा बढी नागरिकहरूको हताहती भइसकेको छ। 500 भन्दा बढी नेपाली नागरिक बेपत्ता छन् र जसमा केही विदेशी नागरिकहरू पनि रहेको बुझिएको छ। 2 खर्बभन्दा बढी भौतिक क्षति भएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले हिजो भदौ 10 गते आएको अप्रत्याशित बाढीका कारण 2 खरबभन्दा बढीको भौतिक क्षति भएको बताएका छन् र यति बेला रसुवा, नुवाकोट, धादिङ लगायतका कैयौँ जिल्लाहरू यो बाढीबाट प्रभावित बनिरहेको अवस्था छ। र विशेष गरी अहिले तपाईहरुलाई ताजा अपडेट दिइरहँदाखेरि यति बेला सरकारले, प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले यो बाढी पछिको उद्धार, राहत र पुनर्स्थापनाका लागि प्रभावकारिताका साथ काम गरिरहेको छ। र आज मात्रै प्रधानमन्त्री बालेन्द्र शाह आफ्नो सिङ्गो टिमसहित र पूर्वाधार विकास मन्त्री सुनिल लम्साललाई समेत साथमा लिएर बाढी प्रभावित स्थलतर्फ नुवाकोट हुँदै प्रस्थान गरेका छन्। र प्रधानमन्त्री बालेन शाहले आज मात्रै सामाजिक सञ्जाल फेसबुकमा लेख्दै भनेका छन्, आज बिहानैबाटै करिब 15 हाराहारीमा सेनाको र अन्य निजी कम्पनीका हेलिकप्टर गरेर चाहिँ उद्धारको लागि व्यवस्था मिलाइएको अवस्था छ। र म तपाईहरूलाई ताजा जानकारी दिइरहेको छु। र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले यो विषयमा इनिसिएसन लिएर रासोपा सभापति रवि लामिछानेले सर्वदलीय बैठक डाकेका छन् सङ्घीय सिंहदरबारमा र सर्वदलीय बैठक जारी रहेको अवस्था छ र जहाँ राहत उद्धारदेखि पुनर्स्थापनासम्मका लागि सर्वदलीय सहमति बनाउनका लागि र त्यसको लागि सर्वदलीय समिति बनाउनको लागि पनि सभापति रवि लामिछानेले प्रस्ताव गरेको अवस्था छ। र प्रधानमन्त्री बालेन शाह आफ्ना मन्त्री पूर्वाधार विकास मन्त्री सुनिल लम्साललाई लिएर सडक मार्ग हुँदै बाढी प्रभावित क्षेत्रतर्फ प्रस्थान गरेको अवस्था छ। र प्रधानमन्त्री बालेन शाह आज बिहिबार प्रभावित क्षेत्र नुवाकोटको विदुरतर्फ स्थलगत निरीक्षणका लागि गाडी मार्फत प्रस्थान गरेका हुन्। प्रधानमन्त्री शाहसँगै बाढी प्रभावित क्षेत्रको निरीक्षणका लागि पूर्वाधार विकास मन्त्री सुनिल लम्साल पनि त्यस क्षेत्रतर्फ गएको अवस्था छ र यसरी सरकारको सिङ्गो टिम परिचालन भएको अवस्था छ। बाढी अकल्पनीय रूपमा आयो, अप्रत्याशित रूपमा आयो, तर यो बाढी आइसकेपछि उद्धार जारी छ। देख्न सक्नुहुन्छ नेपाली सेना लगायतका हेलिकप्टरले उद्धार गरिरहेको अवस्था छ। सर्वसाधारणहरू त्रसित छन्। हिजो यसरी चाहिँ बाढी आएको थियो, देख्न सक्नुहुन्छ। यो नुवाकोटतर्फको नदी हो र त्यहाँको त्रासदी देख्न सक्नुहुन्छ। यसरी झन्डै झन्डै नदीको जलसतहभन्दा 1 किलोमिटरसम्म चाहिँ पानीको सतह पुगेर चाहिँ हिजो त्यो खालको चाहिँ ठुलो भौतिक तथा मानवीय क्षति हुन पुगेको थियो। दृश्यमा देख्न सक्नुहुन्छ यो हिजो बाढी आउँदाखेरिको भदौ 10 गते बुधबारको दृश्य हो। यो कहाली लाग्दो दृश्यबाट हामी सबै यति बेला चाहिँ सशङ्कित भएको अवस्था छ, त्रसित भएको अवस्था छ र सिङ्गो नेपाल राष्ट्रिय शोकमा डुबेको अवस्था छ। र हालसम्म 165 जना हाराहारीको शव भेटिसकिएको छ र 10वटा हेलिकप्टर बिहानदेखि परिचालन भएको अवस्था छ र ठुलो सङ्ख्यामा चाहिँ मानिसहरू बेपत्ता छन्। र यति बेला नेपाललाई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि सहयोगका वचनहरू आएका छन्। विशेष गरेर विश्व बैङ्कले 25 अर्ब यानि कि 2500 करोडभन्दा बढी नेपालको लागि आपतकालीन सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ र तपाईहरूलाई देखाइरहेको छु यहाँको ताजा दृश्य। विशेष गरेर तपाईहरूलाई अहिलेको ताजा अपडेट पनि दिन चाहन्छु र यही क्रममा गलत सूचना र भ्रमपूर्ण सूचना सम्प्रेषण नगर्नको लागि गृह मन्त्रालयले अनुरोध गरेको छ र घाइतेको उपचारको लागि अहिले डेडिकेट अस्पताल पनि तोकिएको छ। काठमाडौँको टिचिङ अस्पताल, ट्रमा लगायतका केही अस्पतालहरूलाई घाइतेहरूको उपचारका लागि उद्धारपछि लगत्तै उपचार गर्नको लागि डेडिकेट अस्पतालका रूपमा तोकिएको अवस्था छ। र तपाईहरूलाई अहिलेको ताजा अवस्थाको बारेमा जानकारी गराइरहँदाखेरि भोटेकोशी र त्रिशुलीमा अझै पनि उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। किन भन्दा हिजो जुन हिम विस्फोट भयो, त्यो विस्फोटपछि ताल अझै सुकिसकेको अवस्था छैन र भोटेकोशी आसपासका क्षेत्रमा अझै पनि बाढीको जोखिम नटरेको भनेर पनि मौसम विज्ञान विभाग तथा मौसम पूर्वानुमान महाशाखाले चाहिँ जानकारी गराइरहेको अवस्था छ। र हाल देश सिङ्गो रूपमा चाहिँ शोकमा डुबिरहेको अवस्था छ। र खास बाढी किन आयो, अप्रत्याशित रूपमा अकल्पनीय रूपमा यति ठुलो क्षति हुने गरी बाढी किन आयो भन्ने विषयमा पनि प्रश्न छ। र विज्ञहरूले चाहिँ यसमा विनाशकारी बाढी हिमनदी ग्रासियरको तल्लो भाग टुटेर सयौँ मिटर तल उपत्यकामा खस्दा आएको हुन सक्ने अनुमान गरेका छन् विज्ञहरूले। प्लाट ल्याब्सको सेटेलाइट तस्बिरलाई उद्धृत गर्दै विज्ञहरूले यो आकलन गरिरहेका छन्। हिमनदी फुट्नुको यकिन कारण खुल्न सकेको छैन। यद्यपि नेपाली अधिकारीहरूले बाढी आउनुभन्दा केही मिनेट अघि मात्र त्यस क्षेत्रमा गएको भूकम्पलाई एउटा सम्भावित कारण मानेका छन्। र तपाईहरूलाई रसुवा बाढीपछि देशभर उत्पन्न परिस्थितिको बारेमा जानकारी गराइरहेको छु र भर्खरै मात्र नयाँ अपडेट प्राप्त भएको छ। रसुवा बाढीमा परेर हालसम्म 165 जनाको हताहती भएको छ। 165 जनाको शव नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राज्यका विभिन्न निकायहरूको सिङ्गो प्रयासमा खोज गर्दाखेरि 165 जनाको शव प्राप्त भएको छ, भेटिएको छ र 826 जना अझै बेपत्ता रहेको खबर छ। यति ठुलो क्षति भएको छ। सम्भवतः नेपालको इतिहासमा केही यस्ता हिम विस्फोटबाट आएका बाढीहरूको उदाहरण छन्, केही मात्र छन् र ती मध्येमा यो सबैभन्दा बढी मानवीय क्षति भएको घटनाका रूपमा यसलाई हेरिएको छ। हिजो 8:37 जाँदाखेरि रसुवा स्थित नेपाल चीन नाका नजिकै भूकम्प गएको पूर्वानुमान गरिएको थियो। सरकारका परराष्ट्र मन्त्री शिशिर खनालले समेत सङ्घीय संसदमा उभिएर त्यस क्षेत्रमा भूकम्प गएको र भूकम्पपछि हिम पहिरो गएको र हिम पहिरो लेन्दे खोलामा गएर चाहिँ थुप्रिँदाखेरि पानी जम्मा भएर विस्फोट हुँदाखेरि यो हदसम्मको बाढी आएको पूर्वानुमान गरिएको छ। र यसमा नेपालमा हालसम्म 165 जनाको ज्यान गएको छ र 826 जना बेपत्ता छन्, जसमध्ये केही विदेशी पनि छन् र बेपत्ता हुनेमा 85 जना सुरक्षाकर्मी छन्, जहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका सुरक्षा अधिकारीहरू पनि छन् र सुरक्षाकर्मीहरू पनि उद्धारका लागि खटिएका सुरक्षाकर्मीहरूको बेपत्ता हुने क्रम पनि देखिएको छ। 85 जना सुरक्षाकर्मी बेपत्ता छन्, 826 जना मानिस बेपत्ता रहेकोमा 165 जनाको मृत्यु भएको छ। र नेपालमा मात्र होइन, चीनमा पनि मानवीय क्षति डरलाग्दो पूर्वानुमान गरिएको छ। चीनतर्फको सीमा क्षेत्रमा बेपत्ता हुनेको सङ्ख्या 858 पुगेको पूर्वानुमान गरिएको छ। स्थानीय सियाङसे सहर सरकारलाई उद्धृत गर्दै सञ्चार माध्यम सीसीटीभीले आयोजना गरेको पत्रकार सम्मेलनमा चीनले यो आधिकारिक जानकारी दिएको छ। बुधबार 265 जना मात्रै बेपत्ता भएको चीनको जानकारी थियो। चीनको उद्धार तथा खोज टोलीले त्यो निष्कर्ष निकालेको थियो। सरकारी निकायले 265 मात्रै बेपत्ता भएको निष्कर्ष निकालेका थिए, तर त्यो सङ्ख्या आज बढेर 558 पुगेको छ चिनियातर्फ बेपत्ता हुनेहरूको सङ्ख्या। यसले हेर्दा चीनतर्फ पनि ठुलो भयावहपूर्ण स्थिति सृजना भएको सोझै देख्न सकिन्छ। र रसुवा बाढीपछि हाल रसुवा हुँदै पश्चिम नवलपरासीसम्म र त्रिशुली हुँदै नारायणी हुँदै त्रिवेणी नदीसम्म यसका लागि खोज जारी गरिएको छ र विभिन्न स्थानमा अहिले शवहरू भेटिरहेका छन्। आज विभिन्न नागरिकहरूले स्वतःस्फूर्त यो सरकारको उद्धार कार्यमा पनि सहयोग गरिरहेका छन्, शवहरूको खोजीमा पनि सहयोग गरिरहेका छन् र कतिपय नदीका तटीय क्षेत्रहरूमा सर्वसाधारणहरू आफै पुगेर त्यहाँको वस्तुस्थितिबारे जिल्ला प्रशासन कार्यालय, जिल्लाको प्रहरीलाई पनि जानकारी गराएर सरकारको उद्धार र खोजमा सहयोग गरिरहेको अवस्था छ। र बाढीग्रस्त क्षेत्रमा उद्धारका लागि 20वटा हेलिकप्टर तयारी अवस्थामा राखिएको छ र जसमध्ये 10-11वटा हाराहारीमा हेलिकप्टर अहिले पनि परिचालन भइरहेको छ। र गृहमन्त्री सुदन गुरुङको नेतृत्वमा लगातार बाढी प्रभावित क्षेत्रमा अहिले हेलिकप्टर मार्फत बाढी प्रभावित क्षेत्रमा राहतका सामग्रीहरू पठाइरहेको अवस्था छ। आवश्यक खाद्यान्न र लत्ता कपडाहरू पठाइएको अवस्था छ। देख्न सक्नुहुन्छ यो नुवाकोटको बुधबारको दृश्य हो। यसरी सशस्त्र प्रहरी बलले यसरी डोरीको प्रयोग गरेर उद्धार गरेको अवस्था थियो।
हिजो निकै डरलाग्दो स्थिति सिर्जना भएको थियो रसुवा, नुवाकोट र धादिङमा। र यो बाढीले भौतिक क्षतिमा पनि अत्याधिक क्षति गरेको छ, भौतिक संरचनातर्फ पनि अत्याधिक क्षति भएको अवस्था छ। र रसुवाका बाढीका कारण मुख्य मुख्य सडकहरूमा विशेष गरेर क्षति पुगेको अवस्था छ। देख्न सक्नुहुन्छ दृश्यमा पनि यसरी नदीका तटीय क्षेत्रहरू यसरी चाहिँ हिलाम्बे भएका छन्, जहाँ हाम्रो टिम हिजो पुगेको थियो। र यसरी नेपाली सेनाले अहिले पनि उद्धार गरिरहेको छ, खोजी गरिरहेको छ र सकेसम्म बेपत्ता भएकाहरूको सकुशल उद्धार गर्नको लागि सरकारको सिङ्गो संयन्त्र परिचालित भएको अवस्था छ। यसरी नेपाली सेनाले लगातार आफ्ना याने 038 लगायतका हेलिकप्टरहरू मार्फत उद्धार, राहत र पुनर्स्थापनाको लागि काम गरिरहेको अवस्था छ। र रसुवा बाढीको कुरा गरिरहँदाखेरि तपाईँहरूलाई हामीले हिजोदेखि नै देखाइरहेका छौँ कि भौतिक संरचनामा पनि ठुलो क्षति भएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले ठुलो क्षति भएको बताएका थिए, 2 खर्बभन्दा बढीको क्षति भएको। र विशेष गरेर सडक मार्गका पुलहरूमा, सडक मार्गहरूको लाइफलाइनमा ठुलो क्षति भएको अवस्था छ। हिजो आएको बाढीबाट 32वटा पुलहरू भत्किएको, पूर्ण रूपमा बिग्रिएको, क्षतविक्षत भएको सडक विभागले जनाएको छ। र प्राप्त जानकारी अनुसार 3वटा पुलमा मात्रै आंशिक क्षति पुगेको छ, 32वटा पुलहरू पूर्ण रूपमा बगाएको छ, 6वटा पुलहरू उच्च जोखिममा छन्। र विशेष गरी रसुवा, नुवाकोट, धादिङ जिल्लाका पुलहरूमा सबैभन्दा क्षति पुगेको छ। र देख्न सक्नुहुन्छ दृश्यमा पनि बाढीपछि नेपाल प्रभावित छ, सिङ्गो देश शोकमा डुबेको छ। सिङ्गो नागरिकहरूले चाहिँ यो उद्धार चाँडो होस्, राहत पीडितहरूलाई राहत चाँडो होस् भन्ने अपेक्षा राखिरहेका छन्। र विशेष गरेर पुलहरूको कुरा गर्दाखेरि रसुवामा 13वटा पुल ध्वस्त भएको अवस्था छ। मितेरी पुल, टिमुरे पुल 1, 2, भोटेकोशी पुल, चिलिमे खोला पुल, भोटेकोशी र स्याफ्रुबेसी क्षेत्रका बेली ब्रिजहरू, स्याफ्रुबेसी पुल, त्रिशुली र मैलुङ क्षेत्रका 5वटा विभिन्न पुलहरू ध्वस्त भएको अवस्था छ रसुवामा। नुवाकोट जिल्लामा 14वटा पुलहरू ध्वस्त भएका छन्। नुवाकोटमा बाढीले ठुलो क्षति पुर्याउँदा बेत्रावतीदेखि देवीघाटसम्मका क्षेत्रहरूका पुलहरू बगेका छन्। बेत्रावतीको पुरानो नयाँ पुल, त्रिशुली नदी पुल, तुप्चे लगायतका पुलहरू पनि ध्वस्त भएको छ। देवीघाट स्थित जलस्रोत तथा सिँचाइ डिभिजन नजिकको पुल, टाँडी खोला पुल लगायतका पुलहरू पनि ध्वस्त भएको अवस्था छ। तपाईँहरूलाई मैले लाइभ अपडेट गराइरहेको छु। र विशेष गरेर हिजो आएको बाढीपछि सिङ्गो देश प्रभावित भएको छ। र विशेष गरेर रसुवाको बाढी किन आयो भन्ने सन्दर्भमा पनि बहस भइरहेको छ। यो बाढी अकल्पनीय ढङ्गबाट, अप्रत्याशित ढङ्गबाट कसरी आयो, यसको कारण के हुन्छन् भन्ने कुरामा अध्ययन पनि भइरहेको छ विज्ञहरूको तर्फबाट। र रसुवा बाढी जुन भोटेकोशी नदीको बाढीले टिमुरे बजार रसुवागढी क्षेत्रमा चाहिँ बढी प्रभाव पारेको छ, जसमध्ये पनि भन्सार यार्ड। दर्शकबिन, सिंहदरबार स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको कार्यालयमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्वदलीय बैठक डाकेका थिए र उक्त बैठक अहिले करिब करिब निष्कर्षमा सम्बोधन गर्ने क्रम जारी छ, जहाँबाट हाम्रा सहकर्मी दीपक अर्यालले त्यहाँको वस्तुस्थिति र सर्वदलीय बैठकको निर्णय निष्कर्षका बारेमा जानकारी गराउँदैछन्। नेपाली कङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र party, Nepali communist party, Nekapa UML, Shram Sanskriti party लगायतका पार्टीबाट प्रतिनिधित्व गर्दै आएका नेताहरूले एकमुष्ट रूपमा साझा सङ्कल्प गर्नका लागि सहमति जनाएका छन् र सर्वदलीय बैठकको आह्वान गरेका रासोपा सभापति रवि लामिछानेले यो सङ्कटको घडीमा सबै एकीकृत भएर उद्धार, राहत र पुनर्स्थापनामा केन्द्रित भएर देशलाई लागेको यो चोट निको पार्नेतर्फ सबै अघि बढ्न आह्वान गरेका छन् उनले र सबै दलहरूले एकजुट भएर काम गर्नको लागि सहमति जनाएका छन्। र विशेष गरेर नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले यो विपत्तु घडीमा सरकारले उद्धारमा अत्यन्त संवेदनशीलताका साथ काम गर्नुपर्ने बताएका छन् र जति मानिसहरू घरबार विहीन भएका छन् उनीहरूलाई तत्काल राहतको लागि र पुनर्स्थापनाको लागि पनि सरकारले एउटा विशेष कार्यक्रमका साथ काम गर्नुपर्ने बताएका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो सङ्कटको घडीमा, विपदको घडीमा कोही पनि एक्लो नहुने र साझा सङ्कल्प गर्नुपर्ने प्रतिक्रिया नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले पनि सोही कुरा दोहोऱ्याएका छन् र श्रम संस्कृति पार्टी लगायत अन्य पार्टीका अन्य दलका नेताहरूले पनि सोही कुरा दोहोऱ्याएका छन्। यसरी यो राष्ट्रिय सङ्कटको घडीमा र रसुवा बाढीपछि देश एउटा विपदको त्रासदीबाट गुज्रिरहेको छ। हिजो भएको बाढीमा परेर, हिजो आएको बाढीमा परेर 165 जना भन्दा बढीको चाहिँ हताहती भएको चाहिँ हालसम्मको तथ्याङ्क छ र झन्डै झन्डै 579 जना चाहिँ बेपत्ता भएका छन्, जसमा चाहिँ 466 जना विदेशी रहेको चाहिँ बुझिएको छ। 569 पर्यटकमध्ये 466 पर्यटक बेपत्ता भएका छन्। 165 जनाको मृत्यु भइसकेको छ। झन्डै झन्डै ठुलो सङ्ख्यामा चाहिँ सुरक्षाकर्मी चाहिँ बेपत्ता भएको अवस्था छ। उनीहरू उद्धारको क्रममा खटिँदाखेरि बेपत्ता भएको अवस्था छ। चीनतर्फ पनि उस्तै खालको मानवीय क्षतिको पूर्वानुमान गरिएको छ। हालसम्म 558 जना चाहिँ बेपत्ता भएको अवस्था छ। यसरी हिजो आएको रसुवा बाढीले देश यति बेला एउटा महासङ्कटको अवस्थाबाट गुज्रिरहेको छ। उसो त सरकारले यस घटनामा, यो रसुवा बाढीको घटनामा तत्काल आफ्नो उद्धार टोली परिचालन गरेर आफ्ना सम्पूर्ण संयन्त्र परिचालन गरेर क्षतिको दर घटाउनको लागि मद्दत गरेको विश्लेषण पनि भइरहेको छ। यद्यपि क्षति त भएको छ, त्यो विपत्ति आउँदाखेरि त्यो किसिमको अकल्पनीय बाढी आउँदा पक्कै पनि क्षति भएका छन्। ठाउँ ठाउँका बस्तीहरू निमेषमै नामेट भएका छन्, क्षति भएको छ। तर जति क्षति हुनेवाला थियो त्यसलाई रोक्नको लागि सरकारले चाहिँ प्रभावकारी ढङ्गबाट काम गरिरहेको विश्लेषण भइरहेको छ। र यति बेला प्रधानमन्त्री बालेन्द्र शाह, पूर्वाधार विकास मन्त्री सुनिल लम्साल सहित बाढी प्रभावित क्षेत्र नुवाकोटको विदुरतर्फ प्रस्थान गरेका छन्। उनले त्यहाँ हुँदै अन्त कता कता जान्छन् भन्ने कुरा कार्यक्रम तय हुनेवाला छ। तर अहिले उनी प्रारम्भिक रूपमा नुवाकोटबाट बाढी प्रभावित क्षेत्र को अवलोकन गर्दैछन्। विशेष गरेर रसुवा बाढी आइसकेपछि रसुवाको टिमुरे बजार र रसुवागढी क्षेत्रमा अत्याधिक क्षति पुगेको छ। रसुवाको भन्सार यार्ड, बजार क्षेत्र तथा आसपासका बस्तीहरू पूर्ण रूपमा बगरमा परिणत भएको अवस्था छ। अन्य स्थान धुम्चे, मैलुङ र स्याफ्रुबेची क्षेत्रका नदी तटीय क्षेत्र पनि अत्यन्त प्रभावित भएको अवस्था छ। जलविद्युत आयोजनाहरूमा ठूलो मानवीय तथा भौतिक क्षति भएको छ। त्यस्तै नुवाकोट जिल्लामा पनि क्षतिको क्रम बढ्दो छ। हिजोको बाढीले अत्याधिक क्षति पुगेको छ। नुवाकोटमा बेत्रावती बजार विशेष गरेर क्षतिको शिकार भएको छ। बेत्रावती बजारमा बाढीले ठुलो विटन्डा मच्याउँदै खण्डहर बनाएको छ। त्यस्तै नुवाकोटको अन्य स्थान विदुर, देवीघाट लगायत त्रिशुली नदी किनारका तटीय क्षेत्रहरू प्रभावित भएका छन्। त्यस्तै धादिङ जिल्लाका विभिन्न स्थानहरू गल्छी, बैरेनी, मलेखु तथा त्रिशुली नदी किनारका फाट र बस्तीहरू उच्च जोखिममा परेका छन् र यो बाढीबाट भौतिक संरचनामा ठुलो क्षति पुगेको छ। 32वटा सडकका पुलहरू यति बेला भत्किएका छन्। देख्न सक्नुहुन्छ यो दृश्य तपाईँहरूले। यो बाढीपछि नुवाकोटमा देखिएको यो खण्डहरपूर्ण स्थिति हो, देख्न सक्नुहुन्छ। नदी तटीय क्षेत्रहरू यसरी खण्डहर बनेको छ, यसरी चाहिँ बगरमा परिणत भएको छ। निमेषमै रसुवाबाट सुरु भएको बाढीले देश आज प्रभावित भएको अवस्था छ। कैयौँ व्यक्तिहरू नदीका किनारमा तटीय क्षेत्रमा चाहिँ मृत फेला परिरहेको अवस्था छ। 165 जनाको शव भेटिसकेको अवस्था छ र दलका शीर्ष नेताहरूसँगै गृहमन्त्री पनि सर्वदलीय बैठकमा सहभागी भएको जानकारी हामीले भर्खरै मात्र प्राप्त गरेका छौँ। र विपत्तिको सामना गर्नका लागि राज्यले पूर्ण रूपमा काम गरिरहेको भन्दै प्रधानमन्त्री बालेन शाहले आज आफ्नो सामाजिक सञ्जाल फेसबुकमा आफ्नो पेज मार्फत चाहिँ उनले जानकारी गराइसकेका छन्। र यो दृश्य देख्न सक्नुहुन्छ, यसरी खण्डहर बनेको छ। नदीका बगरहरू यसरी चाहिँ बर्बादीको अवस्थामा पुगेका छन्। आसपासका बस्तीहरू सबै बगेको अवस्था छ। त्यहाँ रहेका बस्तीहरू सबै निमेषमै नामेट भएको अवस्था छ। दृश्यमा देख्न सक्नुहुन्छ।
प्राईम टेलिभिजनको विशेष प्रत्यक्ष प्रसारण भइरहेको छ। देश यति बेला सङ्कटको घडीमा छ। देख्न सक्नुहुन्छ यो बगर बस्ती भएको स्थान यसरी बगरमा परिणत भएको छ। देख्न सक्नुहुन्छ यो नदी किनार आसपासका बस्तीहरू यसरी नामेट अवस्थामा पुगेका छन्। घरहरू छेदविच्छेद अवस्थामा छन्। सडकहरू सम्पूर्ण भत्किएको छ, नष्ट भएको छ। सडकको अवस्था हेर्ने हो भने सडकै छैन, बाढीले पुरै सोरेर लगेको अवस्था छ। र यसरी बाढी प्रभावित क्षेत्रहरूको यो पछिल्लो अपडेट तपाईँहरूलाई हामीले दिइरहेका छौँ। र अहिले त नदीहरूमा बहाव घटेको छ, तर अवस्था आसपासका बस्ती र बगरको अवस्था हेर्ने हो भने निकै भयावहपूर्ण अवस्था देखिन्छ। हाल सयौँ मानिसहरू बेपत्ता छन्। रसुवादेखि पश्चिम नवलपरासीसम्म लासहरू भेटिरहेका छन्, शवहरू भेटिरहेका छन्। यसरी रसुवा बाढीको प्रभाव नेपालमा केही समयअघि असोजमा आएको बाढीले पनि उस्तै क्षति पुर्याएको थियो। ठिक सोही प्रकृतिको क्षति अहिले रसुवा बाढीले पुर्याएको पूर्वानुमान गरिएको छ। तर त्यति बेला मानवीय क्षति कम थियो, तर अहिले अकल्पनीय मानवीय क्षति भएको छ। 165 जनाको शव सङ्कलन भएको छ। चिनियातर्फबाट पनि बगेको अवस्था छ। र विशेष गरी रसुवा बाढीपछि देश पूर्ण रूपमा प्रभावित छ। 165 जनाको शव भेटिसकेको छ। सयौँ व्यक्ति बेपत्ता छन्। 2 खर्बभन्दा बढीको भौतिक संरचनामा क्षति पुगेको छ। 32वटा सडकका महत्त्वपूर्ण पुलहरू भत्किएका छन्। सडक सञ्जालमा ठुलो क्षति पुगेको छ। जलविद्युत आयोजनाहरूमा पनि उस्तै क्षति पुगेको छ। फेरि पनि नेपालमा लोड सेडिङ हुने हो कि यो बाढीले चाहिँ जलविद्युतका आयोजनाहरूमा, हाइड्रो पावरहरूमा क्षति पुर्याएका कारण फेरि पनि लोड सेडिङ हुने हो कि भन्ने त्रासदी पनि बढेको छ। र विशेष गरेर यो सङ्कटको घडीमा, विपदको घडीमा राष्ट्रिय एकता नै आजको आवश्यकता हो। उद्धार, पुनर्स्थापना र राहतका कुराहरूमा नागरिकदेखि राज्यका हरेक संयन्त्रले प्रभावकारिताका साथ काम गर्न नसके पीडित परिवारहरूलाई न्याय दिन निकै सकसपूर्ण हुने देखिन्छ। यसर्थ यो विशेष घडीमा जो आफ्ना परिवारका सदस्यलाई गुमाएका छन्, जो घाइते भएका छन्, जो बेपत्ता भएका छन्, जो घरबार विहीन भएका छन्, उनीहरूको न्यायका निम्ति, उनीहरूको राहतका निम्ति, उनीहरूको पुनर्स्थापनाका निम्ति प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले प्रभावकारी रूपमा काम गर्न सकोस्। उसो त आज बिहानैदेखि उद्धार कार्य जारी छ। हिजो पनि घटना लगत्तै उद्धार कार्य तीव्र रूपमा भएको थियो। रातभरि पनि गृहमन्त्री सुदन गुरुङ लगायत सरकारका मन्त्रीहरूकै नेतृत्वमा विभिन्न स्थानमा काम कारबाही भइरहेको छ। बाढीले प्रभावित क्षेत्रहरूमा राहतका सामग्रीहरू पठाइरहेको अवस्था छ र अहिले प्रधानमन्त्री बालेन शाह स्वयं आफै बाढी प्रभावित क्षेत्रतर्फ जाँदैछन्। अब अपेक्षा गरौँ जति क्षति भयो त्यो क्षति अब वृद्धि नहोस्, मानवीय भौतिक क्षति र बाढी फेरि पनि आउन सक्ने सम्भावना रहेको पनि बताइएको छ। अपेक्षा गरौँ त्यसो नहोस् र सरकारले त्यस्तो अवस्था छ भने थप क्षति हुन नदिन नागरिकहरूलाई सुरक्षित रूपमा राख्न सकोस् र अहिले जति पनि प्रभावित पीडित जनसमुदाय छन् उनीहरूको न्यायका निम्ति सरकारले काम गर्न सकोस्। विगतमा विपदका क्रममा पीडितहरूले राहत पुनर्स्थापना समयमा नपाएको गुनासो व्याप्त छ। अपेक्षा गरौँ यो नयाँ सरकारले रसुवा बाढीबाट प्रताडित बनेका र यो महाप्रलयको शिकार बनेका नागरिकहरूलाई न्याय दिन सकोस्, राहत दिन सकोस्, पुनर्स्थापना दिन सकोस्। हामी रसुवा बाढीका समग्र विषयमा, उद्धारको विषयमा, राहतको विषयमा र पुनर्स्थापनाको विषयमा सरकारले गरिरहेका उद्धारजन्य कार्य, भेटिएका शवहरूको विषय, शव पहिचानको विषय, बेपत्ताहरूको खोजीको विषय, घाइतेहरूको उपचारको विषय र पीडित परिवारलाई राहतको विषयको बारेमा तपाईँहरूलाई यसरी नै निरन्तर प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराइ नै रहनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् प्राईम टेलिभिजन। नमस्कार।